Hello guys, good morning, welcome back to our YouTube channel. हामी सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हिजो बाबुले ज्वरो आएको जस्तो चाहिँ भएको थियो तर आएन। नानीलाई पनि अलिअलि रेड त्यो स्पट जस्तो देखाएको थियो यस्तो गालाहरूमा, तर ठिक छ अहिले, त्यस्तो खासै फरक गाह्रो भएको छैन नानीलाई। अनि थम्बनेल हेरेर हजुरहरूले आजको टपिक पनि थाहा पाइसक्नु भएको छ। मैले आज मेरो नानीलाई दिनभरिमा के के खुवाउँछु भनेर भिडियो बनाएको। आज चाहिँ मैले हजुरहरूलाई पनि थाहा नहुनेहरूलाई हेल्प हुन्छ भनेर अलिअलि कोसिस गरे हो मैले। अनि मेरो नानीले के के खान्छिन् त अनि कतिको खान्छिन् भनेर सबै हजुरहरूसँग सेयर गर्छु आजको ब्लगमा। अनि let's get started. मेरो नानी अलरेडी रेडी नै भएर बसिरहेको छिन्, एप्रोन सेप्रोन लाएर। अनि अब खुवाउन लागेको सानीलाई। अनि मैले बिहानैदेखि हजुरहरूलाई के के खुवाउँछु, कति कति क्वान्टिटीमा खुवाउँछु सबै देखाउँछु, हेर्नु होला। सो बिहान अलि बोल्न नमिलेर मैले भिडियो मात्रै बनाएँ, सबै म भोइस ओभर गरिदिन्छु, हेर्नु होला।
सो अहिले बजिरहेको थियो बिहानको 9। अनि पहिला म बाबुलाई स्कुल पठाइदिन्छु खानासाना खुवाएर, अनि त्यसपछि नानीको लागि माम बनाउँछु। अनि बिहान चाहिँ कहिले म लिटो बनाइदिन्छु। आज चाहिँ मैले सुजीको हलुवा बनाइदिन लागेको थिएँ। अनि हलुवा बनाउनलाई चाहिँ मैले यहाँ घिउमा बनाइदिन्छु कि नानीलाई जहिले पनि। यो घिउ चाहिँ मैले घरमै बनाएको, यति थियो, मैले चिर्न लगाएको देखाइरहेको छु, यति थियो। खाना खाँदै नानीले यति सकाइसकिन्। अनि यो चाहिँ मैले घरमै बनाएको घिउ हो। अनि म घिउ हाल्छु थोरै पहिला, अनि त्यसपछि त्यसमा सुजी हाल्छु। अनि सुजी हालेर चाहिँ भुट्छु। ग्यासको फ्लेम चाहिँ मैले एकदम लोमा पकाउँछु है, बिस्तारै भुट्छु, मजाले रातो हुने गरी। धेरै रातो चाहिँ बनाउँदिनँ, अलिअलि हल्का रातो हुने गरी भुट्छु। अनि मैले सुजी नाप्ने भनेको त्यो सेर्लेक्समा आउँछ नि जुन चम्चा, त्यो चम्चा अब एउटै भाँडाले युज गऱ्यो भने अब आफूलाई पनि आँट हुन्छ नि त, कति खान्छ बच्चाले भनेर। अनि नानीको मैले सबै खानेकुरामा चाहिँ यहीँ सेर्लेक्सकै त्यो के भन्छ यो चम्चा राखेको छु कि, अनि त्यही चम्चाले मैले आधा चम्चा जति सुजी हाल्छु यसमा जहिले नानीको लागि। अनि आज अलिकति कम लाग्यो, अनि बिहान छिट्टै उठेको थिएँ नि त नानी, भोक धेरै लाग्यो होला भने मैले अलिकति थपिदिएँ सुजी चाहिँ। अनि त्यसपछि मैले यसमा केरा म्यास गरेर बनाएर दिन्छु, किनकि अब चिनी र नुन दिन अलि मिल्दैन नि त नानीहरूलाई, अब 1 वर्षसम्म दिन मिल्दैन भन्छ डक्टरले। अनि त्यही भएर मैले नानीलाई अहिलेसम्म चिनी र नुन कहिलेकाहीँ चाहिँ दिन्छु हल्का होइन। चिनी त अब त्यो सर्वोत्तम लिटरमा पनि हुन्छ, नुन पनि अब दाल र भात दिँदाखेरि अलिअलि त खाइ नै हाल्छ नानीले, तर जानी जानी त्यसरी त्यो एक्स्ट्रा मैले कहिले पनि दिने गरेको छैन कि सानैलाई। अनि सुजीलाई भुट्छु मजाले, अलि ब्राउन हुने गरी, धेरै रातो पनि बनाउँदिनँ म। अनि ग्यासको फ्लेम चाहिँ अब आफूलाई कति चाहिन्छ त्यो कम बेस गरेर बनाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ। मैले चाहिँ अलिकति एकदम लो फ्लेममा पकाउँछु कि यो। अनि पानी चाहिँ अलिक बढी राख्छु, किनकि सुजी मजाले फुल्नुपर्छ नि त, धेरै बेरसम्म फुल्यो भने पुरै पाक्छ भित्रसम्म। अनि त्यही भएर मैले अलिक टाइम लगाएरै बिस्तारै पकाउँछु।
सुजी लगभग भइसकेको थियो अनि मैले यसमा पानी हालिदिएको थिएँ। पानी हालेर मैले एकछिन छोडिदिएँ यसलाई। अनि मेरो राम्रो कि नराम्रो बानी भन्ने, खाना पकाउँदा पकाउँदा माथि उछिटेर आउँछ नि, पुछेर राख्नुपर्ने कि। अनि यसरी हात पनि पोलेको छ, यहाँ देखाइरहेको थिएँ मैले हजुरहरूलाई। अनि हात के अरे उम्मिँदै गरिरहेको थिएँ। अनि मैले यता चाहिँ बनाना रेडी गर्न लागेको थिएँ। अनि मैले जहिले युज गर्दाखेरि त्यो मालदा केरा हुन्छ नि त्यो युज गर्छु कि बच्चाहरूको लागि राम्रो हुन्छ नि त। तर यसपालि अब उसको पापाले अब यो अर्कै केरा ल्याइदिनु भएको थियो, विकासी केरा भन्छ के केरा भन्छ। अनि धेरै हुन्छ नि त, यो ठुलो हुन्छ नि, धेरै हुन्छ नानीलाई एउटा सिँगै गऱ्यो भने। अनि त्यही भएर मैले अलिकति चाहिँ उब्राइदिएको थिएँ, अलिकति एक्स्ट्रा थियो अनि छोडिदिएको थिएँ मैले टुक्रा पारेर। अनि अलिकति आधीभन्दा बेसी मात्रै युज गरेको थिएँ। अनि यसरी प्लेटमा लिएर त्यो फकले मजाले त्यो म्यास गरेपछि मजाले म्यास हुन्छ कि त्यो पुरै उस लेदो लेदो बन्छ। अनि त्यसपछि सुजी अब पाक्दै गर्छ, बिस्तारै आफ्नो लो फ्लेममा पकाउँछु म चाहिँ। अनि पाकिसकेपछि जब सुक्छ पानी, अनि मजाले पानी चाहिँ म मजाले सुकाउँछु है गाइस, किनकि अब बनाना पनि अलिकति उस पानी पानी हुन्छ नि त। अनि बनानाको पानी पनि यसमा मिक्स भयो भने अनि यो अलिक पानी सुकाउनु भएन भने त्यो पुरा पताक्क हुँदैन कि, राम्रोसँग पानी नै हुन्छ, जुसी नै हुन्छ। अनि खुवाउने बेला पुरै त्यो बच्चाले यता लगाउने उता लुगासुगामा सबैमा लगाउने हुन्छ कि, मलाई फेरि नानीले त्यो लुगाहरूमा लगाएको खासै मनै पर्दैन कि। अनि म चाहिँ सुजीलाई मजाले सुकाइदिन्छु, यसरी पुरै पानी सुकाइदिन्छु। अनि त्यसपछि ग्यास अफ गरेर अनि बल्ल बनाना मिक्स गर्छु। अनि बनाना मिक्स गऱ्यो भने टेस्ट पनि गुलियो हुन्छ, बच्चाहरूले खान्छ पनि। मेरो नानीलाई त मनपर्छ जस बनाना हालेको सुजी। अनि प्रायः मैले एक टाइम चाहिँ अब बनाना छ भने चाहिँ डेली नै बनाइदिरहेको हुन्छु यो सुजी र बनानाको हलुवा। अनि बनाना अब छैन भने चाहिँ अब लिटो स्यालेस जे छ त्यही बनाइदिन्छु। अनि यसरी बाउलमा राखेर यसलाई सेलाएर अनि म नानीलाई खुवाउँछु। कहिले मान्छिन्, कहिले फेरि जिद्दी पनि गर्छिन्।
कहिले चाहिँ मजाले खान्छिन् है, एकैचोटिमा एकैछिनमा 2 मिनटमै सबै खाएर सकाइदिन्छन्। कहिले चाहिँ यसरी गाह्रो हुन्छ कि हेर्नु न, मुखै खोल्दिनँ है, मुख बन्द गरेपछि त जबरजस्ती कोच्याए पनि खोल्दिनँ। अनि कहिलेकाहीँ रुवाई रुवाई पनि खुवाउनु पर्छ, के गर्नु, नखुवाइ हुँदैन।
सानो पापालाई भन, अङ्कललाई देखाइदिनुहोस् है। मेरो छोराको मुख बिग्रिन थालेछ है। दुधु खाएपछिको मेरो सोनाको माइन्ड के भन्छ, मुड। माम खाइसकेर दुधु खाएछ एकछिन खेल्छिन् हैन। के गर्दैछ मेरो सोना बेबीले? आया मोबाइल समात्दैछ। खै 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 उइ खोइ मोबाइल समाती समाती गर्छ त। उठ उठ सोना, उठ उठ। ए सुसु गर्दैछ। चुचु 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 गर्दैछ। उठ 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 उठी उठी गर, उठी उठी गर, ल उठी उठी गर। ओइले कहाँ आइरहेछ सानबु? आइया म कहाँ चढेको? मेरो कपाल, मेरो कपाल भुत्लाइ, मेरो कपाल भुत्लाइ नि यो बदमास केटीले। अबे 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 बदमास, तिमी साह्रै बदमास भएछ। सानबी, सानबु, छोरो छोरो।
सो नानीलाई मैले तेल लाएर लुगाहरू चेन्ज गरिदिएको थिएँ, लुगा एकदम फोहोर बनाएको थिएँ। अनि दिनकै लुगा अब फेरिदिनै पर्छ बच्चाको त, यतिकै पनि खेलिरहेको थिएँ, सुतेको चाहिँ थिइनँ बिहान उठेदेखि नानी। अनि बिहान चाहिँ मैले अब हलुवा र बनाना मिलाएर बनाइदिएको थिएँ हलुवा सुजीको। अनि त्यही भएर 1 बजीतिर चाहिँ अब सेरेलेक्स बनाइदिनु लागेको थिएँ मैले। बिहान 9 बजे खाएँ अनि 1 बजीतिर खुवाउनु दिन्छु म, 2-3 घन्टाको फरकमा चाहिँ दिन्छु कि खानालाई जहिले। अब दिनमा 4-5 चोटि खाना भएपछि त अब भेराइटी पनि त चाहियो नि, एउटै कुरा कोचाइराख्यो भने पनि खाँदैन बच्चाले होइन। मलाई बनाउन फेरि सबसे सजिलो भनेको सेरेलेक्स लाग्छ कि, टक्क पानी ततायो बनाइदियो होइन, नानीले खान्छन् पनि होइन। अनि अब यो खाइसकेपछि फेरि उसलाई फेरि जे खाए पनि अलिकति दुध चाहिँ चाहिन्छ कि सुत्नलाई। अनि अब यो खाएपछि अनि नानी सुत्छिन्, अनि त्यही भएर यो मजाले बनाएर खुवाइदिन्छु। सो खाएर सकाइन्, अनि त्यसपछि खाएर सकाइसकेपछि एकछिन खेलाएर अनि दुध सुध खुवाएपछि बल्ल सुत्छिन् के नानी। अनि दुध खाएर अनि मजाले 2 घन्टा जति सुत्छिन्। 2 घन्टा जति सुतेपछि अनि उठ्छिन् बल्ल। अनि त्यसपछि फेरि मैले जाउलो साउलो अब के छ त्यो बनाएर खुवाइदिन्छु। यो चाहिँ अब 11 बजे 1 बजीतिर खाएर सुती। अनि त्यसपछि सुतिसकेपछि मैले चाहिँ यता जाउलो बनाउनु लागेँ कि अब फेरि उठेपछि त रेडी चाहियो नि त, जाउलो पकाउनु फेरि टाइम लाग्छ। जाउलो पकाउनलाई चाहिँ मैले चामल र मुङको दाल लिन्छु, त्यही सेम त्यो सेरेलेक्सको त्यो नाप्ने भाँडा उस हुन्छ नि चम्चा, त्यसैले नाप्छु कि म जहिले। अनि चामल र दाललाई यसरी मजाले पखालेर अनि खानेपानी हालिदिन्छु। अनि त्यसपछि त्यसमा अब आफूसँग के भेजी छैन के तरकारी छ फ्रिजमा त्यही हेर्छु। अनि त्यसपछि त्यही अलिअलि सबै मिक्स गरेर बनाइदिन्छु कि म। अनि यो चाहिँ मैले फर्सी यसरी डब्बामा काटेर अनि प्याक गरेर राखिदिन्छु कि अलिक दिनसम्म बिग्रिँदैन नि त फ्रिजमा राख्यो भने। अब घरिघरि अब थोरै थोरै फर्सी त के किन्न जानु भनेर अनि म एकैचोटि आधी केजी एक केजी मगाएर अनि यसरी काटेर डब्बामा राखिदिन्छु। फर्सी त चाहिन्छ नि त गुलियोको लागि। अनि आज तरकारीमा चाहिँ बोडी र भिन्डी थियो, अनि अलिअलि मैले बोडी र भिन्डी पनि हालिदिएँ। अनि त्यसपछि नुन चाहिँ म हाल्दिनँ होइन, नुनको सट्टा बरु बेसार चाहिँ अलिकति हालिदिन्छु, तर नुन हाल्दिनँ किनकि फर्सी अब अलरेडी गुलियो हुन्छ नि त। बेसार पनि थोरै नामको लागि मात्रै हालिदिन्छु। अनि पकाउने बेला जहिले म यसरी कुकरमा त्यो कचौरामा राखेर पकाउने गर्छु कि, किनकि अब बाहिरसम्म आउँदैन नि त उछिटेर। अनि यसरी 3 सिटी
सुतेर उठिसकिन्, 3 बजिरहेछ अहिले दिउँसोको। अनि जाउलो पनि रेडी नै छ, अब एकछिन खेल्छिन्, खेलिरहेछिन्, त्यही भएर मैले नबनाइदिएको। अब एकछिनपछि जाउलो खान्छ मेरो छोरी। आऊ यता, कम here, come here.
अनि नानी उता खेलिरहेको थिइन्। अनि म यसो अब जाउलोलाई मिक्सीमा मिक्स गरिदिनु पऱ्यो। म प्रायःले नानीलाई मिक्सीमा ग्राइन्ड गरेर दिने गरेको छु कि, किनकि अब निल्नलाई अलिक अप्ठ्यारो मान्छे नानीले, खान चाहिँ सक्छिन् तर एकदम झ्याउ मान्छिन् कि खाँदिनन्। अनि त्यही भएर मिक्सरमै पिनेर दिने गरेको छु। अनि मिक्सरमा पिन्न गएको त बत्ती नै छैन। यो कुलमान गएदेखि त बत्ती पनि यति जान्छ जान्छ कि कुरै छोडिदिनु। बिहान 1 बजे खाएर सुतेको नानी अब 3 बजे उठिछिन्। अनि 3 बजेको अब यो जाउलोको पालो थियो मेरो। अनि अब बत्ती छैन, त्यही भएर मैले चम्चाले नै बिस्तारै अब टाइम लगाएर अलि मजाले म्यास गरिदिएँ, पुरै त्यो लेदो लेदो हुने गरी नै म्यास गरेँ। तर पनि यो चाहिँ त्यति खान मान्दिनँ कि नानी मेरो, अलिअलि मात्रै खाइन्, यो चाहिँ धेरै खाइनन्। त्यो पनि रोएर खाइन्, अलि अड्किन्छ नि त भातहरू, अनि अलिक गाह्रो। मेरो पुरै नाक खाइदिए यहाँ, अझ हाँसेर बसिरहेको छिन्। मम खाएर पेट भरेन। आया आया आया, हजुर हजुर, आया आया आया, आ नगर न, नगर छोरो, नगर। हेर्नु साथीहरू, यसलाई म दिनमा कतिचोटि 6 चोटि 7 चोटि खुवाउँछु, यस्तै गर्नलाई हो। ए कपाल तान्नलाई, मेरो नाक खाइदिनलाई हो।
कस्तो फनी छ के साथीहरू, हेर्नु होला, यहाँ अघि बुढले नागै थिच्दै थियो यसरी होइन मम्मी? अनि बु पनि बोल्नै नसक्ने होला एकछिन हेरेको त। हेर्नु हेर्नु, लड्न खोजेको, हेर्नु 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 साथीहरू, हेर्नु साथीहरू, लड्न खोजेको, हेर्नु साथीहरू, लड्न खोजेको,
यसरी गरेर यसलाई मात्र देखाउन।
हेर्नु साथीहरू, तपाईँले देख्नुभयो? देख्नुभयो? देख्नुभयो कस्तो सिक्छ साथीहरू?
रिस कति छ गाइज हेर्नुहोस्। अब 6 बजे फेरि नानीलाई अब खुवाउनु पर्छ। अब म खुवाउन लाग्छु छु एकछिनमा फेरि कान्छीलाई। सो अघि 2 घन्टाको न्याप पछिको यो अब स्मल न्याप है मेरो छोरीको। अब बेलुकाको कति बजे, 5 बजे सुतिन्, 6 बज्न लाग्यो। सरी मैले बोलेको उठिहालिन् फेरि। हुन त यत्तिकै एकछिन मात्रै सुत्छिन् यो, आधी एक घन्टा जति हो सुत्ने। अब 6 बजीतिर फेरि अब अन्डा पकाएर खुवाइदिन्छु म, उसिनेर खुवाउँछु म नानीलाई। सो नानीले उठिन् भने चाहिँ 6 बजी पनि खुवाइदिने गरेको छु, सानो हल्का फुल्का जे भए पनि। अब हेभी त अलरेडी धेरै नै भइसक्यो होइन, बिहानदेखि जाउलो लिटो सबै खुवाइदिन्छु। अनि त्यही भएर 6 बजीतिर चाहिँ अब अन्डा छ भने अन्डा उसिनेर कि बोइल गरेर कि म्यास गरेर चाहिँ के भन्छ त्यो पकाएर चाहिँ खुवाइदिने गरेको छु अन्डा। तर अब नानी आज सुतिरहेको छैन, अब त्यही भएर आज चाहिँ म खुवाउँदिनँ होला सायद। अब एकैचोटि रातिको 8 या 9 बजेतिर एक लिटो बनाएर खुवाइदिन्छु। अनि त्यसपछि हुन्छ नानीलाई पुग्छ त्यतिले चाहिँ। अब धेरै दिन सानो छ, धेरै खुवाइराख्न नि अब अलिकति उस नै हुन्छ, हेभी नै हुन्छ होला नानीलाई। सो आजको लागि यति नै हो गाइज। अब सो रातिको टाइममा चाहिँ मैले यो सर्वोत्तमको लिटो बनाउने गरेको छु नानीको लागि।
मम्मी।
कहिलेकाहीँ चाहिँ अब स्यारलेस नै हुन्छ, अब हतार हतार छ भने, नभए त लिटो बनाएर खुवाउँछु म चाहिँ प्रायः नानीलाई। मैले नानीको लिटो बनाउँदा चाहिँ पहिला चिसो पानीमा मजाले घोलेर सबै त्यो लिटोको लम्प्सहरूलाई मजाले मिलाउँछु कि पुरै फुटाउँछु डल्लोहरू। अनि बल्ल घिउ राखेर अनि त्यसमा मजाले राखेर अनि बिस्तारै लो हिटमा तताएर पकाउँछु।
यही हो गाइज मेरो छोरीको डेली फुडको रुटिन। हजुरहरूलाई पनि मन पऱ्यो, हेल्प भयो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई एन्ड सेयर गरिदिनु होला। Thank you for watching. Bye bye, good night. Good night भन्दै, good night.
Good night.